Hello everyone, welcome back to my new vlog. It's me Sunil Moktan. आज चाहिँ म यता कोन्योसोम गाउँपालिकामा आएको छौँ। अनि आज चाहिँ बुद्ध जयन्ती है, बुद्ध जयन्ती स्पेसल। अनि एज you can see दामी रहेछ त्यस ठाउँ चाहिँ, अति बवाल। कोन्योसोम प्रतिमा ललितपुर जिल्लाको कोन्योसोम गाउँपालिका 5 फुलबारी डाँडामा रहेको कोन्योसोम प्रतिमा 2081 साल जेठ 10 गते बुद्ध जयन्तीको अवसरमा उद्घाटन गरिएको थियो। कोन्योसोम प्रतिमा लगभग 2500 मिटर अग्लो पहाडमा अवस्थित र हरियो वनले घेरिएको यस पवित्र स्थलमा अवलोकितेश्वर, शाक्यमुनि बुद्ध र पद्मसम्भव अर्थात् गुरु रिम्पोछेका तीन विशाल मूर्तिहरू छन्। बीचको मूर्ति 56 फिट अग्लो छ भने दायाँ र बायाँको मूर्तिहरू 52 52 फिट अग्ला छन् र यो प्रतिमालाई नेपालकै नमुना संरचनाहरूमध्ये एक मानिन्छ। कोन्योसोम शब्द तामाङ भाषाबाट आएको हो, जसको अर्थ हुन्छ तीनवटा भगवानहरू। जुनसुकै सिजनमा पनि घुम्न सकिने र आनन्द लिन सकिने यो ठाउँमा विशेष गरी वैशाख पूर्णिमा अर्थात् बुद्ध जयन्ती, भदौ पूर्णिमामा विशेष मेला लाग्ने गर्छन्। सातो बाटोबाट लगभग 30 किलोमिटर दूरीमा रहेको यो ठाउँ सातो बाटो, चापागाउँ, लेले, भरदेव हुँदै जानुपर्ने हुन्छ। सो गाइस, अहिले चाहिँ पानी नि पर्नु पर्न आँटिरहेको छ है, टक्क लाएर। एज you can C मान्छे नि वाइल्ड भएको रहेछ आज चाहिँ, टक्क लाएर यहाँनिर। अनि सो त्यही हो, त्यस बवाल मजा आइरहेछ आज। अघिको साइक्लिङहरू त आइपुगेछ नि त ऊ पर। साइक्लिङ टोलीहरू रहेछ यतातिर। सो गाइस, यहाँबाट चाहिँ लेफ्ट राइट जाने रहेछ है, टक्क लाएर मासतिर। अनि हामी त उताबाट अघि यता बाइकबाट गएको। अनि त्यही हो। सो अहिले चाहिँ यतातिरको मेला हेर्न आएको, हेर्थ्यौँ एकछिन अनि चल्दिनुपर्छ, त्यही हो। गाइस, अब हामी चाहिँ तल गुप्तेश्वर गुफा के के हो अरे दाइ?
गुप्तेश्वर गुफा।
गुप्तेश्वर गुफामा जान्छौँ है। अनि अहिले चाहिँ वेदर चाहिँ यस्तो पुरै धुम्म भइसक्यो।
त्यही हो, अब तल जान्छौँ अनि कस्तो रहेछ त्यो पनि हेर्नुपर्छ।
त्यो चाहिँ यसो हेरेर पठाउने क्या। यहाँ गएर नि तपाईँको भुइँमा यसरी बस्नुपर्छ निहुरेर। यहाँ सजिलो ठाउँमा बस्न छोडेर किन
सही सही।
जाडो पनि किन खान जानु त्यहाँ जाडो?
अँध्यारोमा है।
नजानु, पाँचजना आउनु, पाँचजना। यहाँ बस्ने हो, त्यहाँबाट बिस्तारै बिस्तारै छिर्ने, बिस्तारै बिस्तारै हेर्नु क्या। यहाँ बस्ने ठाउँ छ नि 10।
सबभन्दा पो गाह्रो त त्यहाँ पो रहेछ त हो। आम्मामा।
अब निस्किँदैछ एकछिन।
बिस्तारै बिस्तारै भइहाल्छ नि। म फेरि आउँदा किन
त्यो माथिबाट सट्टै आउनु।
खिचिर हो। एके जीवन नगरको।
हेडेक झ्याके हेरामा लुगा चाहिँ फोहोर हुन्छ। धुप चप्ना आस्यु भइया राख्ने सेती धुपहरू पत्ती।